सबैलाई जय मसीह। होस् त हामी पहिला छोटो प्रार्थना गरौँ ल। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद प्रभु, तपाईँले हामीलाई प्रभु हर आइतबार, हर दिन प्रभु तपाईँले हामीलाई दोहोऱ्याउनु भयो र यो आइतबारमा पनि प्रभु तपाईँले फेरि पनि तपाईँको भवनमा, तपाईँको उपस्थितिमा तपाईँलाई आराधना गर्नु र एकअर्कासँग सङ्गति गर्नु तपाईँले हामीलाई यहाँ लिएर आउनुभयो। धन्यवाद परमेश्वर पिता। यो सेवाको हर समयलाई प्रभु तपाईँले आशिष दिनुभयो र यो अहिले वचनको सेवा हो, तपाईँको हातमा म अर्पण गर्छु। वचनद्वारा तपाईँले जे बोल्नुहुन्छ प्रभु, यहाँ तपाईँको छोराछोरीहरूमा तपाईँको अनुग्रह आशिष रहोस् र तपाईँको पवित्र आत्माको अगुवाई अनुसार हर वचन उहाँहरूले बुझ्नु सकौँ प्रभु। धन्यवाद परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो जीवन, यो समय, हर वचन तपाईँको हातमा हामी अर्पण गर्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज हाम्रो जीवनमा होइन, हर मानिसको जीवनमा परमेश्वरको इच्छा के हो थाहा छ? त्यो सब विश्वासीले जान्नुपर्ने कुरो हो नि है। हर मानिस, हामी विश्वासी मात्र होइन, हामी क्रिस्चियनको लागि मात्र होइन, हर मानिसको लागि परमेश्वरको इच्छा हामी 1 तिमोथी 2:4 होइन हामी देख्छौँ। लेखेर राख्नुहोस्, 1 तिमोथी 2:4। त्यो इच्छा चाहिँ तपाईँको जीवनमा अवश्य पुरा हुनुपर्छ। अन्त परमेश्वरको इच्छामा दुई भाग छ, तपाईँले त्यहाँ पढ्नुभयो होइन, दुई भाग छ, ए साई र बी साई, दुई भाग छ। एक भाग त पुरा भयो, त्यो चाहिँ के हो? मुक्ति पाऊ। यहाँ नेपाली भाषामा लेख्नुभएको धेरै स्पष्ट छ नि, तपाईँले त्यहाँ पढ्नुहोस् त, मुक्ति पाउन् र सत्यको ज्ञानमा आउँ। पाउनु र आउनु अङ्ग्रेजीमा नि त्यस्तै छ, to be saved and to come to the knowledge of what? Truth. नेपालीमा नि त्यस्तै लेख्नुभएको छ, पाउनु र आउनु। तपाईँले के बुझ्नुभयो त्यो दुईटा शब्दमा? पाउनुको अर्थ कसले दिएर हामीले पाएका हो? धेरै सजिलो छ, मुक्ति पाउनु सजिलो छैन र? होइन, परमेश्वरले दियो कि हामीले लियो विश्वास गरेर, होइन? त्यहाँ हाम्रो काम केही छैन, तपाईँले केही गर्नु पर्दैन, होइन? परमेश्वरले दिनुभयो, ला मेरो छोरा येशूलाई लिनुहोस्, होइन? अन्त हामीले यस भनेर लिए, पाएँ हामीले। तर हामी कहाँ अड्केको छ थाहा छ? आउनुमा चाहिँ अड्किरहेको छ हामी, है। किन थाहा छ? आउनु चाहिँ आफूले गर्नुपर्ने काम हो नि, थाहा छ? परमेश्वरले गर्दैन। आज तपाईँको घरदेखि नि मण्डली आइपुग्नुको लागि तपाईँ के गर्नु पर्यो? बिहानै उठ्नु पर्यो, अब नुहाइ धुवाइ गर्नु पर्यो, सिक्नु पर्यो यहाँ आउनुको लागि, है। त्यो हो नि आउनु भन्ने, हो कि होइन? त्यो आउनु भन्ने कुरामा कसले तपाईँलाई के गरिदिएको छ र? आफैले सबै गर्नु पर्यो, होइन? होइन, त्यस्तै हो, मुक्ति पाउनु पनि धेरै सजिलो छ। किन? पाउन भनेको छ नि, है, होइन? थाहा भयो कि त हामीले पाइहाल्यो। तर आउनु भन्ने कुरोमा चाहिँ के भएको छ? हामी आउनै सकेको छैन, हामीहरू त आउनै सकेको छैन हामी। सत्यको ज्ञानमा नै हामी आउनु सकेको छैन। अन्त त्यस कारण हाम्रो जीवनमा हर जीवनको क्षेत्रमा घटी कमी अझैसम्म छ, हो कि होइन? हामी धेरै कुरो गुमाइरहेछौँ, प्रभुको आशिष हामी गुमाइरहेछौँ। प्रभुले हामीलाई कसरी आशिष दिनु चाहन्छ? अलिकति बाइबलले के भन्छ दाजु? बेसरी आशिष दिन्छ अरे, अझै हल्लाउँदै, खाँदी खाँदी बेसरी, अझै थिची थिचिने पुरा, है। आज हाम्रो जीवनमा आशिषहरू थिचिएको छ। मान्छे त थिचिएको छ अरे, तर केले थिचेको छ? थिचेको छ। तर हामी विश्वासीहरू आशिषले थिचिनुपर्छ, बेसरी आशिष पाउनुपर्छ। अन्त हामी मुक्ति पाएपछि हामी कहाँ आउने? सत्यको ज्ञानमा। थाहा छ? त्यो परमेश्वरको इच्छा हो। हामी यसै मात्र होइन, बिसाइतिर पनि हामी आउनु पर्यो। त्यहाँ चाहिँ हाम्रो जीवनको स्रोत छ। हो, अन्त त्यतिखेर हामीले जीवन मात्र होइन, प्रशस्त मात्राको जीवन हामी पाएका हुन्छ। हो, तपाईँले जीवन पायो, मुक्ति पायो, अझै प्रभुले तपाईँलाई के दिनु चाहन्छ? प्रशस्त मात्राको जीवन, अबन्डेन्ट लाइफ। त्यो चाहिँ कहाँ छ? बिसाइमा छ। अन्त त्यहाँ त्यो पाउनुको लागि तपाईँ के गर्नु पर्यो? आउनु पर्यो। मण्डली आउनु सजिलो छ र? बाइबल पढ्नुको लागि आउनु सजिलो छ र? प्रार्थना गर्नु आउनुको लागि सजिलो छ र? सजिलो बात होइन। हाम्रो विश्वासीको जीवन फ्री फ्रीमा परिपक्व हुन्थ्यो। आज धेरै विश्वासीहरू है परिपक्वतालाई पनि फ्रीमा चाहिन्छ अझै, फ्रीमा। आज हेरौँ, हामी परिपक्व हुनु, ज्ञान पाउनु कहिले पनि हामी फ्रीमा पाउँदैनौँ। संसारको ज्ञान त हामीले फ्रीमा पाउँछौँ र? पाउला, कहिले पनि पुरा पाउँदैन। पुरा पाउनुको लागि के गर्नु पर्यो? दिनु पर्यो, आफू आउनु पर्यो, हो कि होइन? आज परमेश्वरको ज्ञान पाउनुको लागि नै हामी के हुनु पर्यो? आउनु पर्यो, हो कि होइन? अन्त परमेश्वरले हर मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँले हाम्रो जीवनमा राख्नुभएको हो। पहिलो इच्छा त पुरा भयो होइन, सायद हामीले मुक्ति पाए। अब हाम्रो जीवनमा के आउनुपर्छ? सत्यको ज्ञान। सत्यको ज्ञान तपाईँको जीवनमा आउनै पर्छ। अन्त बल्ल पो हामी सत्य प्रभुको वचनमा हामी के हुन्छौँ? खडा हुन्छौँ, हो कि होइन? मैले घरिघरि भन्छु प्रभुको वचन, हामी प्रभुको वचनलाई बोल्नुपर्छ, प्रभुको वचनलाई गर्नुपर्छ, पालन गर्नुपर्छ, प्रभुको वचनमा स्थिर रहनुपर्छ। बोल्नु, गर्नु, स्थिर रहनु। प्रभुको वचनलाई हामी के गर्ने? बोल्ने। वचन बोलो, प्रभुको वचनलाई बोलो। अन्त तपाईँको प्रभुको वचनलाई गर पनि, बोल्नु मात्र होइन फेरि, गर्नुहोस्। तपाईँले बोल्यो अन्त तपाईँले गर्यो भने तपाईँ के हुन्छ? त्यहाँ स्थिर हुन्छ तपाईँ। तपाईँलाई कसले पनि हल्लाउनु सक्दैन। त्यो तपाईँको जग हो नि है। आज यो घर जगमा बसेको छ, तपाईँले हल्लाउनुहोस् त हल्लिन्छ र? तर यो घरलाई माथि मात्र राखेको छ, जग छैन भने जहाँ पनि ओसारेर लिएर जानु सक्छ हामी, होइन? बोकेर लिएर जानु सक्छौँ। छ नि कोही कोही घरहरू है, जहाँ पनि बोकेर लिएर जाने घर। आज हाम्रो जीवनको घर त्यस्तो हो र जसले बोकेर लिएर जानु सक्ने है? जगमा छ, जगमा, त्यो पनि परमेश्वरको वचन, संसारको जग होइन, त्यो त बलुवा भन्छ। कसले पनि आफू घरलाई बलुवामा होइन जग बसाल्दैन, किन त्यो घर ढलिन्छ, नष्ट हुन्छ, होइन? आज हामी प्रभुको वचनमा त्यो चाहिँ के हो? चट्टान भन्छ, हो कि होइन? चट्टान भन्छ। त्यो वचनमा हामी के गर्छौँ? हामी जग बसाल्छौँ। त्यो हाम्रो जग हो। हामी प्रभुको वचनमा, येशूमा, चट्टानमा हामी के गरेको छौँ? खडा भएका छौँ। तपाईँको घर तपाईँले बसाउँदैछ, हो कि होइन? अन्त त्यस कारणले वचन चाहिँ तपाईँको लागि महत्त्वपूर्ण कुरो हो। किन त्यो घर तपाईँले बनाउँछ होइन? होइन, त्यो घरमा चाहिएको हर कुराहरू तपाईँले बनाउनुको लागि वचन नै तपाईँले पाउनु पर्यो। थाहा छ? ज्ञान पाउनु पर्यो। अब एउटा घर तपाईँले हेर्नुहोस् त, ज्ञान बिना बनाएको घर हो र? कोही कोहीले यस्तो बिल्डिङले हुन्छ, तपाईँले हेर्नुहोस् त, अल्लाह यिनीहरूले कसरी बनायो नि है? तर त्यो बनाउने भन्दा त्यो आर्किटेक्ट हुन्छ नि, त्यो घरलाई खिच्ने, ब्लु प्रिन्ट बनाउने त्यो आर्किटेक्ट फोटो निकाल्छ नि, त्यसले झन् पैसा कमाउँछ त्यसले। हेर्नु त, किन उसकोमा त्यो ज्ञान छ नि है। आज हाम्रो जीवनमा पनि परमेश्वरले सत्यको ज्ञान दिनु चाहन्छ, ताकि तपाईँको घरलाई अरूहरूको घरभन्दा राम्रो बनाउन सकोस्। यसो हेर, अल्लाह यो घर त हेर त कति चाख लाग्दो, वन्डरफुल। कोही कोही घर हेऱ्यो भने यो त भित्ता र छाया, भित्ताले बनाएको घर, ज्ञान त छैन अब, होइन? अन्त कहिले कहिले हाम्रो जीवनको घर पनि मिल्छ र? मिल्दैन। विभिन्न किसिमको घर हुन्छ, तर हामी कस्तो घर बनाउने? बलियो घर, ज्ञान के भन्नु, ज्ञान पाएर हामीले बनाएको घर होस् न है, होइन? अन्त तपाईँको घर अरूभन्दा पनि अलग हुन्छन्। अन्त तपाईँको घरमा तपाईँले चाहेको सबै कुरो प्रशस्त हुन्छ, हो कि होइन?
घर त बनायो, छैन बाथरुम, ला अब त बाथरुम बनाउनु पुग्ले, अरूको घरमा हग्नु जान्छ होइन? आज हेर हाम्रो घरमा छ, हामी घर बनाउँदैछौँ, हो। कहिले कहिले हेर हाम्रो घर हुँदैन, हुन्छ, तर त्यो घरमा हामीले चाहेको कुरो पुरो हुन्छ र? हुँदैन नि, ए होइन? अरूकोमा माग्नु जानुपर्छ। आज हाम्रो जीवनको घर पनि त्यस्तै हो। तपाईँले ज्ञानले तपाईँको जीवनको घरलाई पुरा गर्दैन होइन, अरूलाई तपाईँले माग्नुपर्छ, अरूकोमा तपाईँ कुद्नु पर्यो। ज्ञान नहुनेहरू होइन, सधैँ कुदिरहराख्नुपर्छ, अरूलाई सोधिराख्नु पऱ्यो नि, सल्लाह पाउनु पऱ्यो, ज्ञान पाउनु पऱ्यो, हो, अन्त फोन गर्नु पऱ्यो, होइन? त्यस कारण म भन्न चाहन्छु, आज तपाईँको जीवनको घरलाई परमेश्वरले चाहेको जस्तै तपाईँले बनाउनु चाहन्छ, तपाईँले के गर्नु पऱ्यो? सत्यको ज्ञान पाउनु पऱ्यो। हामीले मुक्ति पाइसके, अब हामी के गर्ने? सत्यको ज्ञान पाउनुपर्छ, होइन? अन्त सत्यको ज्ञान चाहिँ कहाँ छ? हँ? कहाँ छ? हामी त भन्छौँ नि है, बाइबलमा छ भन्छु होइन, लु त लु बाइबल लु जाऊ घर, होइन? बाइबल लिएर घर जाऊ। अब त्यही बाइबल पक्रेर घरमै बसेर सत्य ज्ञान आउँछ र? हँ? मण्डली आउनु पर्यो होइन, प्रार्थनामा आउनु पर्यो, हो कि होइन? हर कुरामा हामी के हुनु पर्यो? सामेल हुनु पर्यो। त्यहाँ हामीले ज्ञान के गरेको हो? एस्क्युमुलेट, हामीले थुपारेको ज्ञान, ज्ञानलाई कलेक्ट गरेको हामीले। ज्ञान त एकैचोटि हामीले भक्कु हामी पाउँदिनँ नि, ए हामी के गर्नु? अलि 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 गर्दै हामी थुपार्नुपर्छ ज्ञानलाई, जसरी पैसा थुपारेको जस्तै, होइन? ज्ञानको लटरी खोल्दैन नि है, याद गर्नु, परमेश्वरको वचनको ज्ञानको लटरी छैन, होइन? संसारमा त पैसा पाउनु लटरी पनि खोलिन्छ, भक्कु पैसा एकैचोटि पाइन्छ, तर हेर परमेश्वरको वचन त्यसरी हामी पाउन सक्दैन, वचनको लटरी छैन। कोही कोही विश्वासीले वचनको लटरी हाल्नु चाहन्छ, एकैचोटि ज्ञान पाऊँ है, अन्त उनीहरू चाहिँ के भन्छ, यत्रो ठुलो टाउको मात्रै होला नि, फेरि हिँड्नु पनि नसक्ने है, हो कि होइन? बोल्नु पनि नसक्ने, अन्त त्यो वचनले जे भन्छ त्यो गर्नु नसक्ने, अन्त त्यो वचनमा पनि खडा हुनु नसक्ने, यसै हुने। अन्त म भन्न चाहन्छु, आज परमेश्वरको सत्य कहाँ छ? मण्डलीमा नै छ, हो, बाइबलमा छ। तर त्यो बाइबलदेखि तपाईँ पाउनुको लागि त तपाईँले गर्नुपर्ने कुराहरू धेरै छ, हो कि होइन? अब गुरुमाले भन्नुभयो मण्डलीको नियमहरू हामी सिक्नु परेन? सिक्नुपर्छ। त्यहाँदेखि हामीले धेरै ज्ञान पाउन सक्छौँ हामी, होइन? अन्त अरूले भनेका कुरा, अरूले के अरे साँची गवाइदिएको कुरा हामी सुन्नै पर्छ, त्यहाँदेखि नै हामीले ज्ञान पाउन सक्छौँ। अन्त त्यस कारणले हाम्रो सङ्गति हुनुपर्छ भन्छ सधैँ। सङ्गतिमा सामेल हुनु हामी कहिले पनि छोड्नु हुँदैन, हो कि होइन? अन्त तपाईँको जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्नु र प्रभुको वचनलाई सधैँ तपाईँले अध्ययन गर्नु र सधैँ प्रार्थनामा तपाईँ के भन्नु तात्तिराख्नु, सधैँ प्रार्थना गर्नुहोस्। अन्त भेला गर्नु कहिले पनि नछोड्नु र अरूलाई सुसमाचार गर्नु नछोड्नु। किन थाहा छ? ज्ञानीहरू को हो थाहा छ? सुसमाचार गर्नेहरू। तपाईँले सुसमाचार गर्नुहोस् त, त्यहाँदेखि तपाईँले धेरै ज्ञानहरू प्राप्त गर्छ। किनभने यो बाइबलले भन्नुभएको कुरा हो। अन्त यो कुराहरू चाहिँ हामीले सधैँ के गर्नु पर्यो? हाम्रो जीवनमा व्यवहारिक रूपमा हामी गरिराख्नु पर्यो, उत्राइराख्नु पर्यो। गएको हप्ता मैले के भने, परमेश्वरले कसरी काम गर्छ? उहाँको वचनद्वारा मात्र काम गर्छ। तपाईँको बोलीद्वारा उहाँले कहिले काम गर्दैन। संसारको तरिकाले उहाँले काम गर्ने होइन, उहाँको वचनले मात्र परमेश्वरले काम गर्छ। हो? अन्त उहाँको वचनले चाहिँ के लिएर आउँछ अरे? के लिएर आउँछ? शक्ति। हामीलाई शक्तिको खाँचो छ, थाहा छ? बलको खाँचो छ, अधिकारको खाँचो छ। आज परमेश्वरले हामीलाई सबै दिनुभएको छ, बल, शक्ति, अधिकार, होइन? बोल्ने अधिकार त परमेश्वरले हामीलाई दिनुभएको छ। हो? तपाईँ जसलाई पनि तपाईँले प्रभुको वचन बोल्नु सक्छ, तपाईँमा अधिकार छ, तपाईँमा अधिकार छ। येशू हेर्दा, येशूले बोल्दा कति अधिकारले बोल्थ्यो, अन्त सुन्नेहरू छक्कै पर्थ्यो, छक्कै पर्थ्यो। यो त त्यो के भन्नु, के अरे त्यो कार्पेन्टरलाई के भन्छ नेपालीले? कार्पेन्टर है, सिकर्मी हो कि के हो, होइन? सिकर्मीको छोरा होइन यो? हेर त कति अधिकारले यो बोलिरहेको छ, यसले कहाँदेखि सिक्यो? तर उसले कहाँदेखि पाएको? परमेश्वरदेखि हो कि होइन? आज हाम्रो बोलीमा तपाईँ प्रभुको वचनमा खडा हुनुहोस् त, तपाईँको बोलीमा शक्ति हुन्छ। थाहा छ? तपाईँलाई अरूलाई बोल्नुहोस्, उसले नसुनेको जस्तै गर्ला, तर त्यो तपाईँको बोलीको शक्तिले उहाँको जीवनमा काम गरिरहेको हुन्छ। एक दिन उसलाई फेरि पनि फर्काइ लिएर आउँछ तपाईँकोमा, है तैँले भनेको त ठिक थियो, मेरो जीवनमा त्यस्तै भयो। किन? हाम्रो बोलीमा के छ? शक्ति छ। किन? हामीले प्रभुको वचन बोल्छौँ, होइन? किन परमेश्वरले वचनद्वारा काम गर्नुहुन्छ र परमेश्वरको वचनले हाम्रो जीवनमा के लिएर आउँछ? शक्ति लिएर आउँछ, शक्ति। अन्त त्यो वचन चाहिँ हाम्रो जीवनमा कसरी काम गर्छ भन्ने कुराहरू होइन, मैले गएको हप्ता पनि के अरे त्यो बोल्दै थिएँ, सकेको छैन, म त्यो बोल्छु। अन्त तपाईँलाई म एउटा बाइबल दिइरहेको छु, तपाईँले पढ्नुहोस्। आउने हप्ता म त्यसको बारेमा तपाईँलाई केही कुराहरू म सिकाउने छु। त्यो चाहिँ कहाँ छ भने मत्तीमा नै छ, लुकामा नै छ। पहिला तपाईँले मत्तीको लेखेर राख्नुहोस्। मत्ती 13 को 18 देखि 23 सम्म, अहिले पढ्नु होइन, तपाईँले लेखेर राख्नु, घरमा पढ्नु मैले दिएको हो। अन्त लुका 8 को 11 देखि 15, त्यो तपाईँले घरमा पढ्नुहोस्। त्यहाँ परमेश्वरको वचनले कसरी काम गर्छ भन्ने कुराहरू, त्यो म आउने हप्ता तपाईँलाई भन्छु। किनभने यो परमेश्वरले एउटा दृष्टान्तको रूपमा त्यहाँनिर बोल्नुभएको छ, त्यो प्रभुको वचनको बारेमा बोल्नुभएको हो। होस् त, हामी गएको हप्ता हामीले के कुरा बोल्दै थियौँ? प्रभुको वचनले हाम्रो जीवनमा के गर्नु सक्छन्? वचनले हामीलाई के गर्नु सक्छन्? नम्बर 1, उहाँको वचनले हामीलाई मुक्त गर्नु सक्छ, छुटकारा दिनु सक्छ। आज तपाईँको जीवनमा केही बन्धनहरू छ? तपाईँको जीवनमा जस्तो बन्धन भए तापनि, जति बलियो बन्धन भए तापनि प्रभुको वचनले छुटकारा दिनु सक्छ। आज यस्तो बन्धन हामीमा छैन कि हामी छुटकारै नपाउनु सक्ने। कोही कोहीले भन्छ नि, म त निसापानी छोड्नु मन पर्छ तर छोड्नै सक्दिनँ भन्छ। अब हेर्नु न, हो कि होइन? आज हाम्रो धेरै बन्धनहरू हुन्छ नि है, म त छोड्नु चाहन्छु तर म छोड्नै सक्दिनँ। त्यस्तो व्यक्तिहरू धेरै छ होइन, हाम्रै साथीहरू छ। तर आज यहाँ परमेश्वरको वचनले के गर्छ अरे? त्यो बन्धनहरूदेखि हामीलाई के गर्छ? छुटकारा दिनुहुन्छ। आज हामी प्रभु पाएर तपाईँ केही बन्धनमा नरहनुहोस्, त्यो धोका हो। थाहा छ? धोका हो। कहिले कहिले हाम्रो अज्ञानमा हामी बन्धनमा हुन्छौँ। त्यो चाहिँ एउटा के भन्नु, स्टुपिड भन्छु नि, स्टुपिडिटी, मूर्खता हो। मूर्खता पनि एउटा बन्धन हो नि। हो, तपाईँले के भन्नु, नजानेको कारणले भएका हो। परमेश्वरले त्यो त क्षमा गर्ला, तर तपाईँको जीवनले तपाईँलाई क्षमा गर्छ र? गर्दैन नि, होइन? अब राखिदिनुहोस्, उहाँ गाउँको मान्छे, कहाँ गाउँको मान्छे सहर आउनुभयो, उसलाई थाहा छैन यो ट्राफिक लाइट के हो, होइन? झिले मिली झिली मिली गरिरहेको छ, के हो के हो त उसलाई थाहा छैन। तर बाटो क्रस गर्यो, गाडीले ठोकिदियो, होइन? तर यहाँ ट्राफिक लाइट किन राखिदिएको? रातो बतायो भने खडा हुनु हो, रोकिनु हो, होइन? अन्त के अरे उ त्यो पहेँलो देखायो भने रेडी हुनु हो, ग्रिन देखायो भने क्रस गर्नु। अब उसलाई थाहै छैन, त्यस्तो ज्ञानै छैन। अब बाटो क्रस गर्यो, ठोकियो, मऱ्यो। आज हाम्रो विश्वास पनि त्यस्तै छ नि है। हो कि होइन? इग्नोरेन्स भन्छ, इग्नोरेन्स, इग्नोरेन्स, ज्ञान नै नभएको है। अन्त धोका कसले खान्छ? हामीले। त्यो पनि एउटा बन्धन हो। अन्त हामी जान्नुपर्ने कुराहरू चाहिँ हामीले के गर्नु पर्यो? जान्नै पर्छ है। भए म त जान्दिनँ, जान्नु पर्दैन, होइन, हामी जान्नुपर्छ। अब तपाईँले काम गर्दैछौँ, त्यो कामको कुराहरू तपाईँ जान्नु परेन, हँ? न त्यो कामलाई तपाईँले ठिकसँग तपाईँले गर्नु सक्दैन, हो कि होइन? आज हेर, हामी धेरै कुरो हामी जान्नुपर्छ। तपाईँकै जीवनको अन्त तपाईँकै शरीरलाई पनि तपाईँले जान्नु पर्यो। यो हातले के गर्छ, खुट्टाले के गर्छ, होइन, कानले के गर्छ, हामी जान्नुपर्छ। हाम्रो शरीरलाई कसरी चाहिँ सृष्टि गर्नुभएको छ, यो कान चाहिँ कस्तो होला। तपाईँले गुगल पनि गरेर चेक गर्नुहोस् न कहिले कहिले, होइन? आँखा कस्तो छ हाम्रो आँखा, तपाईँले खोजी तलासी गर्नुहोस् त, कति अचम्म लाग्दो। हामी त के भन्नु बाहिर बाहिर अचम्म कुराहरू हेर्दै हामी वाह वाह गर्छौँ, तर तपाईँले तपाईँलाई हेर्नुहोस् त, अचम्म तरिकाले परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। वन्डरफुली एन्ड फियरफुली भनेको छ। थाहा छ? आज यो संसार जति विकास भए तापनि म जस्तै कसले बनाउनु सक्दैन। थाहा छ? कसले? तपाईँको एउटा आँखा पनि बनाउनु सक्दैन, तपाईँको यो एउटा भुत्ला पनि बनाउनु सक्दैन है तपाईँको। थाहा छ? बनाउनै सक्दैन। तपाईँको डिएनए र मेरो डिएनए मिल्छ? पट्टै मिल्दैन। हेर्दा परमेश्वरले बनाउनु भएको अचम्म कुराहरू हेर्दा, डिएनए कहाँ पनि छैन, मान्छेमा मात्रै छ। यो खुर्सानीहरू, यो के अरे त्यो परमेश्वरले अरू बनाएको सृष्टि गर्नुभएको कुराहरूमा छैन, मान्छेमा मात्रै छ डिएनए, हो कि होइन? अन्त त्यो डिएनए चाहिँ लिङ्क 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 हुँदै जान्छ, होइन? तपाईँको छोराछोरी, तपाईँको छोराछोरीदेखि नातापनाति सबै डिएनए के हुन्छ? तन्किँदै जान्छ, तन्किँदै जान्छ। कहिले खत्तम हुन्छ हामीलाई थाहा छैन। तर अचम्म त्यो कुरो भइरहेछ जे समय हेर्दा तपाईँ नै अचम्म कुरो हो। अन्त यो चाहिँ हामीले कसरी जान्छौँ? जब तपाईँले खोजी तलासी गर्नुभयो भने। तर कहिले कहिले हेर मान्छेहरू कति के भन्नु मूर्ख छ भने, आफूलाई के भइरहेछ थाहै छैन। तर आज हेर, हामी तपाईँ जान्नु चाहन्छ, तपाईँले जान्नु चाहन्छ भने खोजी तलासी गरेर जान्नु सक्नुपर्ने कुराहरू धेरै छ। तपाईँले कहिले कहिले तपाईँ के भन्नु रोग बिमार हुन्छ, डाक्टरलाई गएर बताउँछ, डाक्टरले दबाई दिन्छ, ए डाक्टरले दिएका त हो, खप्पै खानु खाइदिइहाल्छ, हो होइन? तपाईँलाई के थाहा छैन। तर यसो दबाईको नाम हेर्नु, के नाम लेखिएको छ त्यसलाई होइन गुगलमा टाइप गर्नु, त्यहाँनिर सबै बताउँछ। त्यो दबाई चाहिँ के को लागि खाने हो, के को लागि खाने हो। कहिले कहिले डक्टरले जाँच गरे तापनि हाम्रो रोगलाई राम्रो भेट्दैन, थाहा छ? अन्त उहाँले जे दिन्छ हामी त्यही खाइदिन्छ, हो? अन्त कसलाई हानि हुन्छ? आफूलाई त हो। अन्त त्यस कारणले हेर, हामी यो कुराहरू पनि के गर्नु पर्यो? खोजी तलासी तपाईँले गर्नुपर्छ। मैले दबाई यसो त्यो गरेँ भने त्यो दबाईलाई नखानु अघि म चेक गर्छु, यो चाहिँ के दबाई हो, यसको साइड इफेक्ट के छ तपाईँले जान्नु पर्यो। डक्टरले भन्दैन नि, हर दबाईमा साइड इफेक्ट हुन्छ, थाहा छ? साइड इफेक्ट। अन्त त्यो चाहिँ तपाईँले जान्नुपर्छ। अन्त त्यो साइड इफेक्ट के तपाईँमा केही न केही रोग छ, त्यो साइड इफेक्टले तपाईँलाई फेरि पनि खत्तम पार्नु सक्छ फेरि। अन्त कोही कोही जान्नेहरू चाहिँ तपाईँको रोगको दबाई पनि दिन्छ, त्यो दबाईमा भएको साइड इफेक्टलाई फेरि निको पार्ने अर्को दबाई दिन्छ। अन्त दबाईहरू यति हुन्छ के हो, मलाई त एउटै रोग भएको हो, कतिवटा दबाई दियो भन्छ नि। किन जान्नेहरू चाहिँ के गर्छ, त्यो साइड इफेक्टलाई फेरि प्रोटेक्ट गर्ने दबाईहरू दिन्छ। अन्त नजानेले के गर्छ, तपाईँलाई जे रोग भयो ला यो दबाई खा भनिदिन्छ। अब हेर न, नजानेको कारणले होइन, ज्ञान नभएको कारणले। संसारमा बस्दाखेरि त हामीलाई ज्ञानको खाँचो छ। हेर त, झन् प्रभुको वचन हाम्रो आत्मिक जीवन परिपक्व हुनु हामीलाई झन् ज्ञानको जरुरी छैन र महत्त्वपूर्ण कुरो हो यो कुरो हामी जान्नुपर्छ। थाहा छ, तपाईँ बिसाइकमा आउनै पर्छ, सिर्फ एसाइकमा मात्रै तपाईँ नरहनु। म मुक्ति पायो हालेलुया होइन, हालेलुया पछि के हुनु पर्यो? एमेन। तपाईँको जीवन हर जीवनको क्षेत्रमा एमेन हुनु पर्यो। हो कि होइन? प्रभु येशूले जे जे काम तपाईँको जीवनको लागि गर्नुभयो एमेन। त्यसै एमेन होइन, पुरा भएर एमेन भनेको एमेनको अर्थ के हो? अन्त बाइबलमा के भन्नुभएको छ थाहा छ? प्रभुले गरेको हर कुरो, हर प्रतिज्ञा, परमेश्वरको हर प्रतिज्ञालाई हामी के भन्छौँ? यस हामी भन्छौँ, एमेन हामी भन्छौँ। जानेको कारणले। कोही कोहीले म प्रार्थना गरिदिन्छु ल भन्छ, गर्दैनौ भन्छ, पत्तै सुन्दैन पनि उसको सोचमा हुन्छ। अनि अन्तमा एमेन गर्छ है, किन गरे गऱ्यो है, उसलाई के प्रार्थना गरिदियो उसलाई थाहा पनि छैन। होइन, अरूले प्रार्थना गर्दाखेरि पनि गुरुहरूले प्रार्थना गर्दा आफूले सुन्नु पर्यो, हजुर सुन्नु पर्यो। तर गुरुले के प्रार्थना गरिदियो तपाईँ नभएको कुरो प्रार्थना गर्दा भने एमेन, त्यो तपाईँको गुरु जीवनमा भयो भने होइन, त्यत्तिकै एमेन होइन नि है। त्यो के अरे त्यो भाले मुङ्ग्रो जस्तै जहिले पनि यसो गर्ने, यस म्यान भन्छ नि है, हामी यस म्यान होइन। यस म्यान जे कुरा पनि यस यस गर्ने हो। हामीमा के छ? दिमाग छ, बुद्धि दिएको छ। अझै हामीमा के छ? प्रभुको सत्य छ। हामी के गर्नु पर्यो? अवश्य तपाईँ जान्नु पर्यो हो। अन्त तपाईँ हर बन्धनहरूदेखि के हुन्छ? छुटकारा पाउँछ। थाहा छ? प्रभुको ज्ञान नभएकोहरूले तपाईँलाई बन्धनमा फसाउनु कोसिस गर्छ। अहिले पनि याद गर्नुहोस्। थाहा छ? कोही कोही प्रभुलाई चिने तापनि, विश्वास गरे तापनि, हो विश्वासै हो, प्रभुको वचनको ज्ञान नपाएको कारणले उनीहरूले पनि तपाईँलाई बन्धनमा फसाउनु सक्छ। याद गर्नु। अविश्वास त परै राखिदिनुहोस्, होइन? अवश्य उनीहरू त हामीलाई के गर्छ? बन्धनमा। एक दिन त जाउँ न बाहिर घुम्नु, यो सन्डे त मण्डली नगए नै हुन्छ है। बानी लाग्दै लाग्दै के हो यो? बन्धनमा पस्यो अब। एक दिन त हो मलाई त निन्द्रा लाग्यो, आज बाइबल पढ्दिनँ, त्यो पनि बानी बस्यो, अब बाइबल पढ्नु छैन। हर कुरो हामीलाई बन्धनमा राख्नु धेरै सजिलो छ, थाहा छ? अन्त तपाईँ धोका नखानु, प्रभुको वचनमा तपाईँ खडा हुनुपर्छ। हो, मुक्ति पाए अनुसार तपाईँ सत्यको ज्ञानमा पनि तपाईँ के हुनु पर्यो? आउनु पर्यो। किनभने त्यही सत्य, त्यही वचनले नै तपाईँलाई के गर्छ? मुक्त पार्नु सक्छ। हर बन्धनहरूदेखि तपाईँलाई छुटकारा दिनु सक्छ। अन्त प्रभुको वचनले अझै के गर्नु सक्छन्? हामीलाई सफा गर्नु सक्छ, क्लिन, शुद्ध, पवित्र। शुद्ध पवित्र भनेको के भन्नु हो? शरीर हाम्रो आत्मा मात्र होइन, हाम्रो शरीर पनि, हाम्रो मन पनि, हाम्रो आत्मा पनि, तिनटै निष्कलङ्क हुनुपर्छ हुन्छ। हजुर, तपाईँको मन पनि के हुनु पर्यो? शुद्ध हुनु पर्यो। आज हाम्रो यो जीवन, हाम्रो यो शरीर किन अशुद्ध हुन्छ थाहा छ? तपाईँको मनको कारणले हो। मनको कारणले तपाईँको मन अशुद्ध कुराहरूतिर जान्छ, त्यही कुरोले नै तपाईँलाई के गर्छ? अशुद्ध पार्छ, हो कि होइन? तर आज प्रभुको वचनले चाहिँ हामीलाई के गर्छ अरे? शुद्ध पार्नुहुन्छ। अन्त त्यस कारणले प्रभुको वचनलाई तपाईँलाई मनन गर्नु थाहा छ? मेडिटेसनमा पनि तीन कुरा छ। तपाईँलाई म केही कुराहरू बुझाउन चाहन्छु, तर म त्यो आउने दिन। मेडिटेसनमा तीन जिस छ है, तीन कुरा। एउटा चाहिँ के भन्छ भने कन्टेम्प्लेसन्स। कन्टेम्प्लेसन भनेको चाहिँ थिङ्किङ विदिन your self, तपाईँभित्र तपाईँले सोचेका प्रभुको वचन। त्यो प्रभुको वचनलाई माथि माथि सोचेको होइन, त्यो वचनलाई तपाईँभित्र सोचेका हो, तपाईँको मनभित्र तपाईँले सोचेका हो मेडिटेसन गर्दाखेरि हो, कन्टेम्प्लेसन भन्छ। कसरी हामी सोच्छौँ भनेको पुरा गम्भीरताले सोचेका, त्यो माथि माथि यतिकै सोचेको होइन, गम्भीर। त्यो सोचमा के भन्नु, त्यो तपाईँले सोचेको कुरामा तपाईँले केही न केही जान्नु चाहन्छ, थाहा छ? हो, के भन्नु, तपाईँ त्यो सोचेको कारणले तपाईँको शरीरमा केही न केही एउटा के भन्नु, एउटा शरीरको लागि एउटा अभिलाषा होइन, थाहा छ? तपाईँलाई केही न केही उन्नति लिएर आउने सोच भन्छ नि है। कहिले कहिले हामी धेरै कुरो सोच्छौँ, शरीरको अभिलाषाको लागि हामी सोच्छौँ नि, मक्क पर्छ त्यहाँनिर, उहाँकोहरूले बोलाउँदैछ, अहाँ परिरहेको सोचाइमा है, त्यस्तो सोचाइ भनेको होइन नि है, कन्टेम्प्लेसन भनेको। अब यो के भन्नु, पुङ्गीहरू टेया ठाइँदै गर्छ नि होइन, त्यो टेया ठाइँदै गर्छ, उनीहरू कति ध्यानमा हुन्छ है, गम्भीर ध्यान, प्रभुको वचनमा गम्भीर ध्यान, माथि माथि होइन हजुर, मेडिटेसन गर्दाखेरि। अन्त तेस्रो कुरो चाहिँ के हो? कन्टेम्प्लेसन हो। अन्त भिजुअलाइजेसन। भिजुअलाइजेसन छ भनेको जे कुरो तपाईँले सोच्दैछ त्यसलाई त्यो चित्र बनाउनु, थाहा छ? जे कुरो तपाईँ सोच्दैछ, अब राखिदिनुहोस्, तपाईँले के भन्दा बाँदरको बारेमा सोच्दै, बाँदरको बारेमा त्यो चित्र त आइहाल्छ नि, बाँदरको चित्र त होइन, आउँदैन र? होइन। अन्त तपाईँले सोच्दाखेरि चित्र बनाउनु। अब प्रभुको वचनले तपाईँलाई जे भनेको छ त्यसलाई तपाईँले गम्भीर सोच्नुहोस्, त्यसलाई चित्र बनाउनुहोस्। अब राखिदिनुहोस्, तपाईँले के भन्नु हो, बाइबलमा छ नि है, उहाँको कोराको चोटले म निको भएँ। अब त्यो बाइबललाई तपाईँले सोध्छ हो, अन्त त्यहाँनिर तपाईँले के सोच्नु पर्यो? तपाईँ निको भएको उहाँको कोरा, प्रभु येशूले होइन कोराको चोट लिनुभएको, अन्त त्योले तपाईँ निको भएको, त्यसलाई चित्र बनाउनुहोस् न है। त्यो बाइबललाई तपाईँले सोच्दाखेरि तपाईँ मरेको चित्र बनाउँछौ र? ए यो रोगले मरे नि।
होइन, सही चित्र तपाईँले बनाउनुहोस् न। अब उहाँ निको भए भनेको छ नि, हो। अन्त तपाईँको शरीर निको भएको चित्र तपाईँले के गर्नु पर्यो? बनाउनु पर्यो तपाईँको सोचमा। तर हामी चाहिँ त्यो बाइबल त के भन्नु सोच्छु, हो, तर चित्र चाहिँ के बनाउँछु? रोगले है, रोगले विरुद्ध भएको है, पुरा यसो भएको सोच्छौँ आमा। त्यो चित्र हामी बनाउँछौँ, हुन्छ र त्यो? होइन नि। ए कन्टेम्प्लेसन, गम्भीर सोच्नु, अन्त तपाईँले चित्र बनाउनु बाइबल अनुसार, हो। अन्त आखिरीमा कन्फेसन, मुखले बोल्नु, म निको भएँ। किन चित्र पनि बनियो नि, बाइबल पनि तपाईँले सोच्यो, हो, तपाईँ निको भएको तपाईँको शरीरलाई पनि तपाईँ देख्यो, हो, चित्र बनायो। अब मुखले के भन्ने? म निको भयो। कन्फेसन, हेर्नु त, त्यसलाई भन्छ मेडिटेसन। मेडिटेसनमा तिनवटा छ, कन्टेम्प्लेटेसन्स, हो, अन्त भिजुअलाइजेसन एन्ड कन्फेसन्स, तिनवटा कुरो तपाईँले त्यो जान्नुपर्छ। त्यसै तपाईँले प्रभुको वचनलाई उयो गरेको होइन, थाहा छ? अन्त बल्ल पो त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। तपाईँले गरेको छ त्यस्तो? गर्नुहोस् त, एक महिना जति गर्नुहोस् त, तपाईँको जीवन बेग्लै हुन्छ, डिफ्रेन्ट हुन्छ। अन्त नम्बर 3 मैले के भने? The word heals us. अघि मैले भने नि, वचनले निको पार्छ भनेको त्यो हो। थाहा छ? त्यसै प्रभुको वचनले निको पारेको होइन, हो। तपाईँ निको हुनुको लागि तपाईँले त्यहाँ गर्नुपर्ने कुराहरू छ, गर्नुपर्ने कुराहरू। हामी त वचन त्यसै पढ्छौँ, हो, उहाँको कोराको चोटले म निको भएँ, एमेन, खतम। त्यस्तो र होइन नि। त्यसलाई तपाईँले के गर्नु पर्यो? अघि मैले भने नि, सोच्नु पर्यो तपाईँले, हो। अन्त चित्र बनाउनु पर्यो तपाईँ निको भएको। अब तपाईँको छोराछोरीको लागि प्रार्थना गर्नुहुँदैछ, उहाँ बिरामी छ, होइन? हो, त्यो भाइबललाई तपाईँले के गर्नु पर्यो? सोच्नु पर्यो, हो। अन्त तपाईँको छोरा नभए तपाईँको छोरी निको भएको तपाईँ चित्र बनाउनु पर्यो, त्यहाँसम्म तपाईँ पुग्नु पर्यो, हो कि होइन? अन्त त्यो चित्र तपाईँले देख्ने बित्तिकै तपाईँले के भन्नु पर्यो? मेरो छोरा मेरो छोरी निको भयो। आज येशूले प्रार्थना गर्दा त्यसरी गरेको हो, जसलाई पनि थाहा छ। अन्त हेर, येशूले प्रार्थना गर्ने बित्तिकै के हुन्छ? निको भइहाल्छ है, हो कि होइन? तर हामी चाहिँ प्रार्थना गर्छौँ, यो निको हुन्छ र गरिदिन्छ। अब हेर्न फेरि मैले प्रार्थना गरेँ यो निको हुन्छ र गरिदिन्छ। अब अरू कुराहरू थपिन्छु त्यहाँनिर, अन्त कहिल्यै निको पनि हुँदैन। आज प्रभुको वचनले के गर्छ? हामीलाई निको पार्नुहुन्छ। अन्त number 4, the word renews our mind. प्रभुको वचनले हाम्रो माइन्ड, हाम्रो मनलाई नवीकरण, नयाँ बनाउनुहुन्छ। थाहा छ? किनभने तपाईँको मन नयाँ छैन भने प्रभुको वचनलाई सोचेर चित्र बनाउनु गाह्रो पर्छ। थाहा छ? पुरानो मनले प्रभुको वचनलाई पढेर, सोचेर चित्र बनाउनु सक्दैन। थाहा छ? तपाईँको मन नयाँ हुनुपर्छ। तपाईँको मन नयाँ भएको छ भने प्रभुको वचनलाई तपाईँले सोच्नु पनि सक्छौँ, त्यसलाई चित्र बनाउन सक्छ, तपाईँले स्वीकार पनि गर्नु सक्छ। आज हामी प्रभुको वचनलाई पढ्नु मात्रै सकेका छौँ, हेर है, सोच्नु पनि सकेको छैनौँ हामी। मैले सधैँ भन्छु, प्रभुको वचनलाई त वचन छ, अब पढ्नु जानिरहेको छौँ हामी, पढ्नु सकिरहेछ सबैले, होइन? तर के गर्नु सकेको छैन? सोच्नु सकेको छैन। किन? सोच्यो भने त्यहाँ चित्र हुन्छ नि। अब म कुत्ता भन्दाखेरि तपाईँले एकैचोटि त्यो कुत्ताको शरीरलाई, कुत्ताको रूपलाई तपाईँले के गरेको? चित्र बनाइसकेको हुन्छ, होइन? हात्ती भन्दाखेरि हात्तीको होइन, हात्तीलाई नै तपाईँले के गरेको हुन्छ? चित्र बनाइसकेको हुन्छ। अब प्रभुको वचन भन्दाखेरि पनि भन्ने बित्तिकै तपाईँले के गर्नु पर्यो? चित्र बनाउनु सक्नु पर्यो। थाहा छ? अन्त त्यसको लागि तपाईँको मन परिवर्तन हुनैपर्छ, नयाँ हुनुपर्छ। नयाँ मनले नयाँ नयाँ कुराहरू सोच्छ। थाहा छ? नयाँ मनले नयाँ नयाँ कुराहरू सोचेको कारणले उसले नयाँ नयाँ कुराहरूलाई चित्र बनाउन सक्छ। आज हाम्रो जीवनमा नयाँ नयाँ कुराहरूलाई चित्र बनाउन सक्नुपर्छ। थाहा छ? प्रभुको वचन अनुसार। तर त हामी के गर्छौँ? पहिलाको पुरानो जीवनलाई हेर्छौँ, त्यही खिचेर बसिरहेको छौँ हामी। मैले प्रभुलाई नचिन्दाखेरि मैले रक्सी खाएको थिएँ, त्यो फेरि खिच्यो है अहिले, होइन? अहिले यो नयाँ जीवन हामी त्यही खिच्यौँ फेरि।
साथीहरू त हेर्दा घुम्नु गएको थिएँ म, प्रभुलाई नचिन्दाखेरि हेर्दा अल्लाह लरिबरी गर्दै, अन्त त्यही खिच्छु अहिले फेरि। हेर्नु न, किन मन नयाँ भएको नभएको कारणले। तपाईँको मन नयाँ भएन भने पुरानो कुराहरू चित्र गर्दै तपाईँ बस्छ, अन्त त्यही कुरा तपाईँको जीवनमा के भइरहेछ? घुमिरहेछ, रिसाइकल भइरहेछ त्यसोमा, होइन? अब त त्यो पुरानोहरू छैन नि हामीमा। हामीमा के छ? नयाँ नयाँहरू। अब चाहिँ के गर्ने? नयाँ कुराहरूलाई हामी के गर्ने? चित्र बनाउने। अब खिचौँ त नयाँ नयाँ कुराहरू। तपाईँद्वारा, ए मेरोद्वारा प्रभुको मण्डली भयो, मण्डली खिच्नुहोस् न। कुन ठाउँमा चित्र बनाउनुहोस् त। हे मेरोद्वारा हेर्दा यो भाइ बहिनीले होइन मुक्ति पाउनुभयो, चित्र खोज्नुहोस् त, बनाउनुहोस् त। हामी त नयाँ नयाँ चित्रहरू बनाउनुपर्छ। किन हामी पुरानोमै टाँसिराख्ने? याद छ मैले के अरे नयाँ वर्षमा प्रचार गरेको, अझैसम्म याद छ? याद छ? बिर्सियो होला है। आज म भन्नु चाहन्छु, तपाईँको जीवनमा तपाईँले नयाँ नयाँ चित्रहरू बनाउनु चाहन्छ, खिच्नु चाहन्छ भने तपाईँको मन के गर्ने? परिवर्तन गर्ने। हजुर, किन पुरानो मनले नयाँ चित्र बनिन्न, होइन? नयाँ मनले मात्र नयाँ चित्रहरू तपाईँले बनाउनु चाहन्छ। कहाँदेखि आउँछ आउँछ त्यो चित्रहरू? प्रभुको वचनले तपाईँलाई दिन्छ, थाहा छ? प्रभुले त मलाई यो देखायो। यो चाहिँ एउटा के हो भने रेभोल्युसन, एउटा प्रकाश पनि हो, थाहा छ? एउटा प्रकाश पनि हो। तपाईँले के भन्नु हो? प्रभुदेखि ज्योति पाएका हो, प्रकाश पाए, ज्ञान पाएका हो। अन्त नयाँ नयाँ चित्रहरू तपाईँले के गर्नु सक्छ? लेख्नु सक्छौँ, कोर्नु सक्छौँ। किन? तपाईँ नयाँ भएको कारणले हो। नम्बर 5 मैले के भने? The word enlighten us. अघि मैले भने नि, the word enlighten us भनेको चाहिँ प्रभुको वचनले प्रकाश लिएर आउँछ, ज्योति लिएर आउँछ। थाहा छ? तपाईँ प्रभुको वचनमा खडा हुनुहोस्, तपाईँको जीवनमा प्रकाश लिएर आउँछ। एनलाइटन भनेको चाहिँ हामीलाई के भनेको? ज्ञान दिनुभएको हो, ज्ञान दिनुभएको, तपाईँ एनलाइटेड भएको, तपाईँ ज्योति पाएका हो। नेपाली त के भन्छ यहाँनिर हेर्नु त। ဗမာနဲ့တော့ အလင်းကိုပေးတယ်။ နှုတ်ကပတ်တော်ကဘာကိုပေးလဲ။ အလင်းကိုပေးတယ်လို့ပြောထားတယ်ဒီမှာတော့။ नेपालीमा चाहिँ ज्योति, प्रकाश दिएको। प्रभुको वचनले हामीलाई के दिन्छ? ज्योति प्रकाश दिनुहुन्छ। जबसम्म प्रभुको वचनद्वारा तपाईँले ज्योति प्रकाश तपाईँले पाउँदैनौ, तपाईँको जीवनमा कहिले पनि नयाँ चित्रहरू तपाईँले कोर्नु सक्दैन, खिच्नु सक्दैन, होइन? अन्त प्रभुको वचनद्वारा तपाईँले प्रकाश पाएको छौ, ज्योति पाएको छौ, ज्ञान पाएको छौ भने तपाईँको लागि पनि, तपाईँको छोराछोरीको लागि पनि, सबैको लागि तपाईँले नयाँ नयाँ चित्रहरू बनाउँछ। आज हाम्रो लागि मात्र होइन, हामी त यति साह्रो हुनुपर्छ कि अरूको लागि पनि हामीले नयाँ चित्र बनाउनु सक्ने, थाहा छ? नयाँ चित्र बनाउनु सक्नुपर्छ। आज प्रभु येशूले के अरे त्यो सिमोन पेत्रुलाई हेर्दाखेरि कसरी हेऱ्यो? अरूले पत्रुलाई हेर्दाखेरि कसरी हेऱ्यो? येशूले हेर्दाखेरि कसरी हेऱ्यो? हेर्नुहोस् त, पत्रुसको नाम के हो थाहा छ? एउटा के भन्नु हो, रिड, रिड, चुपे है, चुपे। नेपालीले के भन्छ, के भन्नु हो, लामो घाँस है, हावा यता आयो भने उतै उतै हल्लिने। पत्रुसको के अरे उ त्यो के अरे नाम हो केफा, होइन? अन्त प्रभु येशूले उसलाई केफा हो सिमोन भनेर नाम राखिदियो। त्यसको अर्थ के हो? चट्टान। हेर त, मैले पहिला एउटा के अरे भन्नु हो, एउटा के भन्नु हो, कहानी जस्तै एउटा मैले भनेको थिएँ। एउटा चित्र लेख्ने हो, 3 तालामा उसले सधैँ के अरे उसको कोठामा चित्र लेख्थ्यो। आर्टिस्ट हो ऊ, फोटो खिच्थ्यो उसले हो। अन्त फोटो खिचेर पुरा गलेर ऊ के अरे त्यो यो विन्डोतिर आयो। यसो बाहिर हेर्दाखेरि बाहिर त्यो गल्लीमा, त्यो 4 गल्लीमा माग्ने एकजना बसेर मागिरहेको देख्यो। सधैँ उसले देखिराख्ने है। अन्त एक दिन त उसको मनमा एउटा चित्र आयो हो। अन्त त्यो चित्र उसले बनायो है, त्यो माग्नेको चित्र हो। अन्त त्यो माग्नेकोमा गयो, अन्त लिएर आएर उसको चित्र देखायो। हेर्दा माग्नेले यसो हेऱ्यो, म जस्तो त छु, तर तपाईँले के अरे खिचिरहेको चाहिँ म जस्तै छुइनँ नि है, अनुहार त ऊ जस्तै छ।
अब माग्ने त कस्तो होला, जुत्रो जामे लगाएको होला, तर त्यहाँ खिचेको चाहिँ पुरा सुट बुटमा है, पुरा यस्तो ब्याग बोकेर पुरा बिजनेसम्यान जस्तै नि है खिचिदिएको हो। अन्त त्यो बताइदिएको। अन्त उसले के भन्यो थाहा छ? हो, तँ जस्तो भए तापनि म तँलाई यस्तो देख्छु, चित्र बनाइदिएको है। हो, अन्त उसले के गर्यो थाहा छ? उसको माग्ने काम छोडेर उसले काम गर्नु सुरु गर्यो। अन्तमा ऊ बिजनेसम्यान भएको होइन। आज परमेश्वरले हामीलाई त्यस्तो चित्रहरू खोज बनाइदिएको छ सबैलाई। अन्त हामी पनि के गर्ने? अरूलाई त्यस्तै चित्र बनाउनु जान्नुपर्छ। थाहा छ? हामी मात्र होइन, हामीलाई त परमेश्वरले बनाइसक्नुभयो। त्यहाँ हामी खडा हुनु मात्र हो, तर हामीले अरूलाई पनि के गर्ने? नयाँ नयाँ चित्रहरू बनाइदिनु सक्नुपर्छ। अन्त तपाईँमा के हुनु पर्यो? ज्ञान, प्रकाश, ज्योति तपाईँले पाउनै पर्यो। तपाईँको मन परिवर्तन हुनै पर्यो। न त तपाईँको जीवनमा कहिले पनि तपाईँको लागि पनि तपाईँले नयाँ चित्र बनाउँदैनौ, तपाईँको छोराछोरीको लागि पनि नयाँ चित्र आउँदैन, तपाईँको के भनौँ शाखा सन्तानको लागि पनि तपाईँले कहिले पनि नयाँ चित्र बनाउन सक्दैन। र आज हाम्रो जीवनमा हामीले के बनाउने? नयाँ चित्रहरू तपाईँले बनाउनु कोसिस गर्नुहोस्। प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। होस् त, हामी अझै दुईवटा छ। The word builds faith. अन्त विश्वासले अझै के गर्छ भने हाम्रो विश्वासलाई निर्माण गर्छ। ယုံကြည်ခြင်းက နှုတ်ကပတ်တော်ကယုံကြည်ခြင်းကိုအမြဲတမ်းတည်ဆောက်တယ်။ तपाईँको विश्वासलाई बढाउनु चाहन्छौ, बलियो पार्नु चाहन्छौ, वचनमा खडा हुनुहोस्। सधैँ वचनले मात्र तपाईँको विश्वासलाई बिल्ड गर्नु सक्छ, निर्माण गर्नु सक्छ। हो कि होइन? बाइबलले यो कुरो बताउनु भयो। बाइबलमा तपाईँले पढ्नुहोस् त, विभिन्न किसिमको विश्वास छ। येशूले पनि भन्नुभएको weak faith, small faith, little faith, great faith छैन र? विभिन्न किसिमको विश्वास छ। आज हाम्रो विश्वास कस्तो विश्वास हो? स्मल फेथ, विक फेथ, कमजोर विश्वास हो र? होइन। हाम्रो विश्वास के हुनु पर्यो? ग्रेट फेथ हुनु पर्यो। हजुर, ग्रेट फेथ, महान विश्वास हुनु पर्यो। यरीहोको दिवारलाई पनि हामीले ढलाइदिनु सक्ने विश्वास है। त्यस्तो विश्वास हुनुपर्छ। आज हाम्रो जीवनमा पनि कति समस्याको दिवारहरू होला होइन, वालहरू, तर तपाईँको विश्वास ग्रेट छ भने तपाईँले त्यो सबै नाश गर्नु सक्छ। थाहा छ? तोडिदिनु सक्छौँ तपाईँले त्यो बन्धनहरूलाई तपाईँले तोड्नु सक्छौँ। हो, होस् त, अन्तिम कुरो नम्बर 7, the word empower us. हामीलाई बलियो बनाउनुहुन्छ। केले? विश्वासले। एम्पावर भनेको मतलब चाहिँ बलियो पनि पार्नु सक्छन्, शक्तिशाली पार्नु सक्छन्, हो, अन्त तपाईँलाई अधिकार दिनु सक्छ। प्रभुको वचनले तपाईँलाई अधिकार दिनु सक्छ। अन्त प्रभुको वचन अरूलाई बोल्दाखेरि तपाईँले के गर्छौ? अधिकारले बोल्नु सक्छ। जसरी प्रभुको वचन, प्रभु येशूले त सुसमाचार गर्दाखेरि होइन, अरूलाई प्रभुको बारेमा, परमेश्वरको बारेमा बोल्दाखेरि अधिकारले बोलेको हो, कहिले डर छैन उसकोमा। हामी पनि अरूलाई सुसमाचार गर्नु डराउनु पर्दैन। वचनमा खडा हुनु, त्यो वचनले तपाईँलाई के गर्छ? शक्ति दिनुहुन्छ, अधिकार दिनुहुन्छ, बलियो पार्नुहुन्छ। अन्त यो वचनद्वारा हामीलाई गर्नु सक्ने कुराहरू हाम्रो जीवनमा अवश्य हुनुको लागि चाहिँ हामी के हुनु पर्यो? प्रभुको वचनमा खडा हुनु पर्यो। अन्त हामी जान्नु पर्यो कि प्रभुको वचनले काम गर्नुहुन्छ, प्रभुको वचनले शक्ति लिएर आउनुहुन्छ। अन्त हाम्रो जीवनमा त्यो कुरोहरू सबै परमेश्वरले गर्ने हुनुहुन्छ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।